नमस्कार दर्शकवृन्द, आज हाम्रो गाउँमा यति दलदल भएर खेत जोत्न आएको ट्र्याक्टर पनि फसेकाले जेसीबी मेसिनलाई बोलाउनु परेको छ। हेर्नुहोस् कस्तो दलदलमा कसरी यो ट्र्याक्टर फस्यो।
हेरौँ यसले निकाल्न सक्छ सक्दैन।
ओए।
रातो माटो
यस्तो यहीँ फस्यो।
रातो माटो हो यो भन्न। रातो माटो हो।
मेन तलको माटो है, रातो माटो। हाम्रो मम्मी आएनन् क्या, कतै गायब भएछ।
फ्रेन्ड्स, तपाईहरू देख्न सक्नुहुनेछ यहाँ यसरी ट्र्याक्टर बेहालमा छ भने यता तपाईहरू भ्याकुम देख्न सक्नुहुनेछ। यो आफै फस्ने अवस्थामा आइसकेको छ। ट्र्याक्टरलाई निकाल्न आएको जुन भ्याकुम थियो त्यो भ्याकुम नै आफै फस्ने अवस्थामा पुगिसकेको छ र फसी पनि सकेको छ। अगाडिको चक्का देख्न सक्नुहुनेछ एरोबाट तपाईहरूले कति फसिसकेको छ भनेर यहीँबाट थाहा पाउन सक्नुहुनेछ। एकातिर ट्र्याक्टरको बेहाल छ भने अर्को बचाउन आएको भ्याकुम पनि यहाँ फसिसकेको छ। तपाईहरू देख्न सक्नुहुनेछ यहाँ कस्तो अवस्थामा भ्याकुम पुगिसक्यो र कस्तो अवस्थामा छ ट्र्याक्टर। हेर्नुहोस् भिडियोलाई अन्त्यसम्म। तपाईहरू देख्न सक्नुहुनेछ अगाडिको चक्का फिलिली नाचेको छ भने पछाडिको पनि त्यस्तै नाचिरहेको छ। तैपनि भ्याकुम यताउता हल्लेको पनि छैन र निक्लिन भने सकेकै छैन। कति गिलो माटो होला, यस्तो गर्दा पनि भ्याकुम जोडतोड गरी र बल्ल बल्ल भ्याकुम त्यहाँको दलदलबाट निक्लिसकेको छ बाहिर र बाटोमा आइसकेको छ। तपाईहरू देख्न सक्नुहुनेछ यति हिलो हुँदै आइसकेको छ यो बाटोबाट र यहाँ ट्र्याक्टर देख्न सक्नुहुनेछ फसेर अझै निक्लिन सकेको छैन।
बल्ल तल्ल जोडतोड र काठ हालेर यो ट्र्याक्टर अलि अलि सर्न थालेको छ।
अझै पनि त्यस्तै बेहालमा छ भने अलिकति पनि केही यसमा इम्प्रुभ आएको देखिन्छ। चेनलाई रुखमा बाँधेर र अर्को टुप्पोलाई ट्र्याक्टरको टायरको साइडमा रहेको क्याजुलमा बाँधेर चक्का घुमाउँदा पछाडि सर्छ कि भन्ने झिनो आशाले यस्तो गरेर निकाल्न खोजिरहेको छ। अगाडिको चक्का देख्न सक्नुहुनेछ, यस्तो दलदलमा फसेको छ कि जिन्दगीभरि कहिल्यै नआओस्।
अब आइसक्यो है, एउटा चक्का निक्लियो, एउटा चक्का निक्लिनु बाँकी छ।
बल्ल तल्ल यही ट्रिकको उपयोग गरेर यो अलिकति होइन धेरै टाढा आइसकेको छ। सक्सेसफुल्ली यो ट्र्याक्टर यहाँ बाहिर आइसकेको छ र ट्र्याक्टरको 50 हर्स पावरको ट्र्याक्टर भएर पनि यसको यो चिप्लो माटोमा यसको पावरको केही काम लागेन। यसको ग्रिप पनि त्यस्तै हुन्छ, तर ग्रिपले पनि के काम लाग्दो, काठ हालेर पनि काठलाई नै उछालिदियो। Thank friends, video कस्तो लाग्यो? भिडियो हेर्नुभयो होइन? कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गर्नुहोला। Thanks for watching.